छैन।
भोक लागेको छ बुढी, खाजा बनाएको हो। तिमीलाई देख्ने बित्तिकै काँटी पनि बाङ्गो हुन थाल्यो। तिमीलाई ल्याएको कि खाजा मेरो लागि ल्याइदिएको हो? अचम्म भयो हौ बुढा, तिमी खाजा खान्छौ भन भएर ऊ पो गम गम खान्छ। फाइनली खोर बनाइसकेर चाहिँ भेटौँला भनेको, खोर बनाइसकेन आज गाइज। यो चाहिँ ट्युबलाइट हो है आज। के पाएको छ?
मै खाना।
सेवारो, नमस्ते, welcome back my new vlog. अनि आज चाहिँ फाइनल चाहिँ मम्मी चाहिँ घरमा बस्नुभएको छ। अनि मम्मी र बाबाले चाहिँ आज चाहिँ घरमा चाहिँ के काम गर्नुभएको छ अनि भ्लग, मैले चाहिँ भ्लग पनि बनाउनु भनेको छु र बनाउनु हुन्छ कि हुँदैन र होइन। आज चाहिँ मम्मी बाबाको चाहिँ काम छ र होइन, अब चाहिँ म चाहिँ स्कुल जाँदैछु। अनि मम्मी र बाबाले चाहिँ आज भ्लग गर्नुहुन्छ र यो भ्लग चाहिँ हेर्दै गर्नु होला।
गाइज, नानीहरू चाहिँ सबैजना स्कुल पठाएर हामी चाहिँ बुढाबुढी कुखुराको खोर बनाउनुलाई रेडी गर्दैछौँ। मजा आइरहेछ काम गर्नु? मजा।
कस्तो भूते रहेछ नि आमामामा।
अब अहिले यत्तिको छ, अब एकछिनबाट कतिको हुने। मेरो कुखुराहरू बिचल्ली भएको छ। यहाँ चाहिँ भर्खरको सुत्केरी, यिनीहरूको लागि खोर रेडी गरेको। यो चाहिँ मेरो बुढाले चाहिँ यत्तिको बनाइसक्नु भएछ।
हेलो।
यत्रो बनाइसकेको? भोक लागेको छैन?
भोक लागेको छ बुढी, खाजा बनाएको हो। तिमीलाई देख्ने बित्तिकै काँटी पनि बाङ्गो हुन थाल्यो।
आयो। यो चाहिँ मेरो बुढाको लागि खाजा स्पेसल, काम गरेर।
यहाँ लिएर आएको हुन्छ।
यहाँ आउने, यहाँ राम्रो सफा ठाउँ छ नि त।
कस्तो गर्मीमा हात खुट्टा नधुइकन खाइदिनु पऱ्यो, भोक लागिरहेको।
ओके, खाजा कस्तो छ?
पखालामा खाएर हुन्छ। बब्बाल बनायो। खाजा टाइम भएको छ हाम्रो चाहिँ। कुखुरा खोर बनाउँदैछौँ। कुखुरा खोर बनाउनु पर्ने, कुखुराले चल्ला भर्खर निकालेको छ, त्यही भएर कुखुराको खोर चाहिँ आज दोकान बन्द गरेर कुखुरा खोर चाहिँ बनाएको हामीले। चल्लाहरू चाहिँ ऊ यहाँनिर छ कुखुराको चल्लाहरू। अब यो कुखुरालाई चाहिँ यस्तो गर्छु कि म यस्तो उत्पादन गर्छु कि कसो बुढी?
त्यसको लागि त खोर बनाएको होइन। खाऊ न खाजा।
पाहुना आउँदै पछि लोकल कुखुराको सुप सुरुप सुरुप दिने खालको बनाउनु पर्ने चाहिँ लोकल कुखुरा।
ओके,
पछि हामीलाई पनि काम लाग्छ नि त लोकल कुखुरा त।
घरमा पनि खानु पर्यो।
हो तिमीलाई ल्याएको कि खाजा मेरो लागि ल्याइदिएको हो? अचम्म भयो हौ बुढा, तिमी खाजा खान्छौ भन भएर ऊ पो गम गम खान्छ। फाइनल्ली म चाहिँ दुधको चिया खाँदिनँ, कफी कि त ब्ल्याक टीहरू खान्छु। दुधको चियाले चाहिँ ग्यास्ट्रिक गर्छ। भुँडी चाहिँ कस्तो पोल्छ होला यो चाउचाउले।
पिरो छैन है? पिरो छ?
म अलिकति पनि पिरो खान सक्दिनँ क्या।
सस पो हो त सबै हो। खाऊ न।
कुखुरा खोर चाहिँ बनाउने, राख्नु चाहिँ कहाँ राख्नु, राख्ने ठाउँै छैन। हाम्रो चाहिँ यस्तो छ बिउमाथि पाथिभरा मन्दिर, हामी चाहिँ यहाँनिर छौँ। आज पाथिभराको व्यापारी चाहिँ गएन मन्दिर। यहाँ बुढाबुढी भएर चाहिँ हामी खाजा खान लाग्यौँ है साथीहरू। के गर्ने, यस्तै छ। खान त मन मलाई पुरी सब्जी लागेको थियो नि खाजामा, अब छिटो मिठो भनेकै चाउचाउ।
अनि भन्नु पर्दैन, बनाइदिन्थ्यो त।
मासु पनि हालेर बनाएको भन्थ्यो नि, सस दामी नि त,
हाल्छु भने त बिर्सेछु बा। अन्डा छ त मासुको सट्टा, दामी भएको।
कपाल भएछ खाजा चाहिँ। कुखुरा खोर बनाइसक्नु पर्ने आज। मेरो बुढीको खुवाइ चाहिँ मरद छ क्या, मरद। तर पहिला हेरिकन अलिकति मेरो बुढीको चाहिँ मासु लागेको छ, अलिकति मोटाएको छ। म अन्त साह्रै खिर्रिक्क परेको भयो त्यो त। कति किलो मोटायो अरे भन त?
48 थिएँ, 50 60 केजी भएको छ।
2 किलो बढेको?
48 थियो, 60 केजी भएको
ए भनेपछि 60 उता 6, 16 किलो बढेछ क्या। नभए यो ज्यानमा 16 किलो घटाउँदा कस्तो थियो, खिर्रिक्क परेको लुत्तेन लुत्ते थियो। अहिले चाहिँ अलिकति हेर्नु भने गालासाला पुक्क मेरो जस्तै हुन आँटेको छ।
अलिक छैन होला गाला त। यस्तो खाएपछि मोटाउँदैन नि।
यस्तो तर यस्तो खाएर मोटाउँदैन नि बिना, यस्तो खाएर मोटायो भने चाहिँ फोस्के ज्यान हुन्छ क्या। एक्सर्साइज गरेर भात सात खायो अनि यताउति गऱ्यो भने चाहिँ है त्यो ज्यान चाहिँ खतरा ज्यान हो। अहिले 1 बजेको छ, अब नानीहरू पनि आउने बेला हुन आँटिसक्यो। अहिले चाहिँ गलिएको पनि छ, घाँटी पनि दुखेला दुख्ला जस्तो हुँदैछ। मेरो बुढीले चाहिँ टक्कसँग दुधको चियासँग
कठिन छ।
चाउचाउ करेन्ट।
खाउ न ए, मैले खाइसक्नु आँटिसकेँ।
ल फाइनल्ली अब हामीले चाहिँ खाजाहरू खाइसकिसक्यौँ। अब यसरी भ्लग बनाएर हुँदैन, अब एकछिन त्यहाँ गएर कुखुरा खोरहरू बनाउनु पर्छ। अब चाहिँ कुखुरा खोरतिर तर्फ लाग्यो गाइज।
ओ मेरो बुढो त काम गर्नु भनेपछि त राति पनि काम गर्छ त। अँ बुढो कति बजिसक्यो? लाइट बालेर ठोकिरहेको रहेछ लु।
तिमी चाहिँ भात पकाउन गलेर कस्तो भोक लागिसक्यो।
सकेन?
अब अलिकति यहाँ जाली लाउनु छ। फाइनली खोर बनाइसकेर चाहिँ भेटौँला भनेको खोर बनाइसकेन आज गाइज। साथी हो गलेर सबै भयो र कस्तो भयो खोरहरू चाहिँ देखाउ त।
खोर त दामी भएछ कि, खोर त दामी भएछ।
दुई कोठे यहाँ टक्कसँगले। कसैको खोर बनाउनु परेछ भने सम्पर्क राख्नु होला, निःशुल्क तपाईँहरूको लागि सेवा, युट्युब फ्यामिलीको लागि चाहिँ निःशुल्क हामी सेवा गरिदिन्छौँ होइन बुढी? यो चाहिँ तर बुढीले ठोकेको नि, यहाँ देखाउ त, अघि मैले नभ्याएर।
यस
यो चाहिँ मेरो बुढीले ठोकेको नभ्याएर मैले सिर्फ टिनहरू ठोकेँ, अरू सबै बुढीलाई पनि मिस्त्री नै बनाइसक्नु आँटेको मैले। फाइनली अब भोक लागेर मान्छे चाहिँ चित भइसक्यो, के गर्नु। म त भन्दा नि गलेँ हौ, मेरो बुढी पनि गलेको होला, गल्न चाहिँ बुढी पनि गलेको छौ
गलिरहेको छु नि। भयो कति बज्यो? 8 बजेन?
छैन नि, 7:30 पो होला। बिहान 10 बजीदेखि बनाएको बा। म त काम गर्न थालेपछि यस्तै हो, बसिराख्नु मन लाग्छ गरिरहेन त। आज तर म रातभरि पनि बनाइसक्छु हो।
अबे
तिमीहरू सुत न भात खाएर। जस काम गरिराख्दाखेरि चाहिँ तातो चाहिँ तातो हुन्छ, चाहिँ जाडो पनि चिसो होइन। ल खोइ खोर ल्याउ त, म ट्याक्कसँगले खिच्छु। यहाँ त्यस्तो दुई कोठे, एक कोठे, दुई कोठे, यहाँ माथि टप छ, यस्तै छ हाम्रो खोर चाहिँ। मेरो छोरीले चाहिँ अघिदेखि यहाँ सघाइरहेको छ।
हेलो।
लाइट बाल्ने टर्च, ट्युबलाइट, यो चाहिँ ट्युबलाइट हो है आजको। मेरो बुढी के पकाउँदैछौ त बुढी?
स्पेसल त तिम्रो लागि होइन न।
कस्तो भोक लागिरहेछ हौ। म तल किचन झर्नु पर्दैन?
खाने बेला मात्रै अब।
के स्पेसली के पकाउन आँट्यो मेरो बुढीले?
म त गलेर माटै माटोहरू हुँदैन यस्तो भइरहेको छ, धुलै धुलो माटो यस्तोमा बसेर नि।
म ग्यास गरिदिउँ काका?
हँ?
बोसो।
हँ?
बोसो तपाईँको फेभरेट।
कस्तो खालको बोसो हौ?
पहिला नै बनाएको जस्तै भुटेको पर पर।
आम्मामा, यस्तो गलेको चाहिँ सुँगुर मासुसँग गम गम भात खानु पाए कहाँ मजा आउँथ्यो, के गर्नु। सुँगुरको मासु छैन, कुखुरा लोकल कुखुराको अब खोर बनाइँदैछ, अनि त्यस पछाडि चाहिँ लोकल कुखुरा झ्याप्प पालेर गल्ने बित्तिकै सुप खाइहाल्ने। के कसो मेरो बुढी?
यस, हेलो। ल। हस्। मम्मी हो।
के पाएको छ?
मै खाना।
लौ त लिएर आऊ लु मै। म चाहिँ अहिले यहाँ काम गर्दा एक मग खाइदिइहाल्नु पऱ्यो मै। यस्तो भइरहेछ, घाँटी पनि दुखिरहेछ दुख्नु चाहिँ अब, र पनि यो खोर चाहिँ टक्क बनाउनै पऱ्यो नि त, हामीले फाइनली सक्नै पऱ्यो। अब यो चाहिँ यस्तै यस्तै हो, भोलि बिहान चाहिँ टक्कसँगले बनाएको चाहिँ भिडियो हालौँ ल।
हाम्रो खोर बन्यो।
अब अहिले चाहिँ रात परिसक्यो, यस्तो बनिएको छ यहाँनिर चाहिँ। छोड त नानी रिक्सा। यहाँ चाहिँ खोरी यत्तिको चाहिँ बनाइसक्यो। म पनि फाटाफुटा ठुटे मिस्त्री नै हो नि। के कसो बुढी?
यस।
ल
गर उयो लिएर आइज न मसला।
अब अहिलेलाई चाहिँ यस्तै यस्तै हो, गलिएको छ।
जिरा पाउडर अनि
अहिले भात खाने बेला चाहिँ भेटौँला।
छैन, यहाँ चाहिँ हाम्रो अहिले चाहिँ डिनर टाइम छैन। मैले चाहिँ आमाको मामा पनि खाएँ। यहाँ चाहिँ बाबाले कुखुराको खोर बनाउनु हुँदैछ।
हुँदैछ होइन त, बनाइसकेर भात खान थाल्यो कि भोक लागेर स्पेसली भात खाँदैछौँ हामी चाहिँ। कस्तो भोक लागिरहेको छ, रिङ्गटा छुट्यो नि हौ।
हाम्रो डिनर टाइम।
मेरो बुढीले खाना उयो सब्जीहरू पकाउनु अल्छीले एकैचोटि भात मासु एकै ठाउँ पकाइदिएछ। के होइन हौ कि बिरयानी पो हो यो?
बिरयानी स्पेसल पिज्जा बिरयानी हो
बिरयानी
मम्मीले आज अल्छी गर्नु थियो, भात र
तपाईँको।
अल्छी होइन नि,
मासु एकै ठाउँमा।
ओभर दामी फाइनली खतरा बनाइदिनु भएको छ।
पुग्छ।
हजुर।
कस्तो बाबा?
दामी बबाल भएछ।
मम्मी?
दामी।
म चाहिँ गाइस अहिले खान्न, मेरो पेट चाहिँ फुल भइसकेको छ आमाको मामा खाएर। अनि प्रिया दिदीहरू पनि खाजा खानु र
खाजा खाँदैछौँ हामी।
खाना खाना।
यो मम्मीले बनाएको तेरो होइन, यो चाहिँ बाबाले बनाएको,
कस्तो दुइटै?
दुइटै दामी छ।
रोनाल्डो कि मेसी?
अनि मम्मीले चाहिँ आज भ्लग पनि गर्न लाग्थ्यो। कस्तो
कस्तो क्लियर आइरहेछ भिडियो?
भिडियो त अलिक डार्क। अनि गाइस होइन, अनि हाम्रो चाहिँ होइन जब बिरयानी पाक्छ होइन तब चाहिँ होइन म चाहिँ आमाको घर जान्न होइन। आज चाहिँ म आमाको घर गएँ, मलाई चाहिँ आज थाहा पनि थिएन। मम्मीले आज बिरयानी पकाउनु भएको थियो भनेर।
पानीट्याङ्कीको बिरयानी भन्दा त यही बिरयानी मिठो नि बाबा, साँच्चीकै।
एकचोटि चाखौँ न
कस्तो चाख्ने?
मम्मीको।
मेरो त खुट्टामा चाहिँ चाख्छ नि अहिले।
मलाई नि एक प्लेट पस्किँदा हुन्थ्यो साथी,
ल
मलाई नि एक प्लेट पस्किँदा हुन्थ्यो।
खाने
खाने यो खाऊ न तिमी, म दिन्छु।
खानु मम्मीले
मम्मी
खाने साँच्चीकै?
जुस काटेको
त्यो स्कुल देखाएर कहाँ गयो?
म कुरा हेर्नु। बाबा कस्तो बिरयानी? मम्मी
दामी।
इक्साले स्कुल देखाएर कति सघायो मलाई, काटिदिन ओर्न त भागेको छैन।
म भाइ होइन त अहिले पठाउन खै
मैले ससन मैले मुढा दिएँ त भन्ने बाबालाई।
म जान्न भनेर। हजुर मैले मुढा दिएँ त, मलाई मुढा दिएँ त।
आमाको के खाइस् त खाना?
माम आलुको सब्जी अनि दही।
अनि
बाले के पत्ता त जान्नुभएको?
आमाले भात कति खानुहुन्छ ससर?
यति यति यति। बाबा, अहिले तपाईँको डाइट हुँदै हो?
के को डाइट हो?
दिनै पछि घट्दै जानु हुँदै हो त हौ। दिनै पछि घट्दै जानुहुन्छ त हौ।
तेरो बाबुको अब बुढेसकालले छुँदै गयो नि त।
अब मम्मी त दिनै पछि मोटिँदै जानु हुँदै हो। प्रिया दिदी त अझै सुक्नु हुँदै हौ। कसरी हौ? सबजनाको अहिले उल्टो हुँदै हो क्या? अनि यहाँ चाहिँ मम्मी चाहिँ माम थाप्नु जानु चाहिँ थप्नु त्यो बिरयानीको। वा, अनि आजको चाहिँ राति भइसक्यो होइन। बाबा चाहिँ अघि भर्खरै चाहिँ कुखुराको खोर चाहिँ बनाइसकेर आउनुभएको छ।
बनाइसकेको छुइनँ, आधी गल्छै छ हौ।
ए नि, अनि त अहिले अघि बनाइसकेको भन्नको होइन?
मम्मीले बनाउनु दिएन, रात पर।
मम्मी त के साह्रो डरपोको।
हाल्नु।
मम्मी त के साह्रो डराउनुहुन्छ हौ। मम्मी, मम्मी, तपाईँ के साह्रो डराउनुहुन्छ हौ? सो गाइज होइन, म चाहिँ आमाकोमा माम खान जाएँ होइन, गएँ। अनि बाबाहरू चाहिँ उता चाहिँ माम खानु हुँदैछ। अनि म चाहिँ भर्खरै आमाकोबाट माम खाएर चाहिँ आएको। अनि मेरो पेट पनि टन्न भइरहेको छ। अनि म चाहिँ अहिले किचनमा छु। मम्मी बाबालाई चाहिँ डिस्टर्ब नगरेर चाहिँ खाना खान दिएको छु। अनि नि होइन, अहिले चाहिँ राति पनि भइसक्यो। अनि यतिखेर चाहिँ हामी सुतिसक्छौँ होला कि। ऊ त्यो बाबाले उयो खोर बनाउँदा हो क्या, बाबाले चाहिँ खोर बनाउनु भयो। अनि हामीलाई पनि ढिलो भयो, त्यही भएर चाहिँ गाइज होइन, अहिले चाहिँ ढिलो राति भइरहेको छ। यतिखेर चाहिँ म, मम्मी, बाबा सुतिसक्यौँ। अनि आज अलिक ढिलो पनि भयो। अनि यतिखेर चाहिँ सबजना सुतिसक्नुभयो होला, हामी मात्रै होला उठेको। अनि अहिले चाहिँ यहाँ अब त्यो हेर्नु पनि सक्नुहुन्छ, राति भइरहेको छ, राति भइरहेको छ अहिले चाहिँ। अनि म चाहिँ आज फुटबल खेल्नु गएँ होइन, बाबालाई चाहिँ मैले सघाउनु पाइनँ किनभने त्यो मैले नसक्ने काम हो, त्यही भएर चाहिँ। अनि अर्को पालिदेखि चाहिँ म ठुलो हुन्छु अनि जहाँ पनि जान सक्छु होइन। अब कि होइन, अहिले म स्कुल आफै जान्छु भनेर चाहिँ म पहिला स्कुल आफै जान्न थिएँ, मम्मीले चढाउनुहुन्थ्यो। अनि त्यहाँदेखि म स्कुल आफै जान थालेँ। अनि मैले पहिला मेरो मम्मीले खुवाइदिनुहुन्थ्यो, अहिले म आफै खान सक्छु। त्यस्तै हो त गाइज, टाइम बित्छ। अनि टाइम एउटै ठाउँमा मात्रै रोकिँदैन गाइज। अनि यहाँ चाहिँ मम्मीले चाहिँ गुराँस ल्याउनु भएको रहेछ। वा, फोटो खिच्दिउँ। वा गाइज, यो चाहिँ हाम्रो नेपालको राष्ट्रिय फुल लाली गुराँस हो। अनि म अब चाहिँ म मम्मीहरू भएकोमा जाँदैछु। मम्मी, बाबा, माम खाइसक्नुभयो?
म त रिङ्गट चलो, रिङ्गट चलो।
पर कैसे कैसे हुआ? बाबा, कैसे हुआ?
धेर खाएर।
धेर खाएर?
अगाएँ होइन, म अब सुत्छु, गलिरहेको पनि छु कि। ल।
मलाई निन्द्रा लागेर। सो गाइज हेर्नु, मम्मा चाहिँ अहिले चाहिँ खाना खाइसक्नु आँट्नु भयो। अनि होइन, आज चाहिँ मम्मीले चाहिँ आज भ्लग बनाउनु भएको थियो, कस्तो गाइज कमेन्ट गर्नु होला होइन। अनि आजको भ्लग चाहिँ यति नै। भ्लग चाहिँ के कस्तो भयो होला कमेन्ट गर्नु होला। आजको लागि यति नै। Bye bye guys.
Bye.
Love you my YouTube family.
Bye.
Like and subscribe. Bye.
Bye.
Bye bye.
Bye guys.
Bye bye.
Priya दिदीहरू।
Bye.
मम्मी, बाबा।
बाई।
एकजना सो गाइज होइन, आजको लागि चाहिँ बाई बाई।
बाई।
लाइक र सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला।